नमस्कार। आज एउटा एकदमै चाखलाग्दो प्रश्नमाथि विचार गरौँ है त। के हामीले गुरुकुलको त्यो पुरानो ज्ञान र अहिलेको आधुनिक शिक्षालाई मिलाएर एउटा साँच्चीकै शक्तिशाली शिक्षा प्रणाली बनाउन सक्छौँ होला? आउनुहोस्, यही प्रश्नको उत्तर खोज्ने प्रयास गरौँ।
हाम्रो आजको यो चर्चालाई 6 भागमा हेरौँ। हामी अहिलेको शिक्षा प्रणालीको एउटा ठूलो समस्याबाट सुरु गर्नेछौँ अनि त्यसको समाधान खोल्दै पुरानो ज्ञानको बाटो हुँदै एउटा यस्तो शिक्षाको परिकल्पना गर्नेछौँ जसले हाम्रो जीवनलाई नै बदल्न सक्छ। ल, सुरु गरौँ है त।
पहिलो खण्ड, शिक्षाको कारखाना। यो नाम सुन्दा अलि अनौठो लाग्न सक्छ, तर प्रश्न एकदमै जायज छ। के हाम्रा स्कुलहरू सबै विद्यार्थीलाई एउटै साँचोमा ढाल्ने कारखाना जस्ता भएका छन्? यो प्रश्नले आजको शिक्षा प्रणालीमा रहेको एउटा ठूलो कमीलाई औँल्याउँछ। त्यो हो हरेक बच्चाको आफ्नोपनको सम्मान नहुनु।
एकछिन सोचौँ त, के हाम्रो शिक्षा प्रणालीले हरेक बच्चालाई एउटै जस्तो बनाउन खोजिरहेको जस्तो लाग्दैन? मानौ उनीहरूको सपना, उनीहरूको क्षमता, उनीहरूको रुचि, यी सबै कुरालाई वास्ता नै नगरी उनीहरूलाई कुनै एउटा खास कामका लागि मात्रै तयार पारिँदैछ।
हो, यो त यस्तो देखिन्छ कि मानौ विद्यालयहरूले बच्चाहरूलाई समाजको एउटा निश्चित ढाँचामा फिट हुन तालिम दिइरहेका छन्। ठ्याक्कै त्यस्तै जसरी पहिले नै कोड गरिएका निर्देशनहरूमा चल्ने रोबोटहरूलाई तालिम दिइन्छ। यहाँ स्वतन्त्र सोच भएको मान्छे बनाउने भन्दा पनि जागिर खान सक्ने वयस्क बनाउनेतर्फ बढी ध्यान छ।
अब यो आधुनिक प्रणालीको ठिक उल्टो एउटा पुरानो तर शक्तिशाली विकल्पतिर लागौं। त्यो हो गुरुकुलको ज्ञान। यसको मूल मन्त्र नै कति फरक छ। पैसा कमाउनको लागि मात्रै होइन, जीवन जिउनको लागि सिक्ने। सोच्नुहोस् त, यो सोचाइ आजको प्रणालीभन्दा कति गहिरो छ।
यी दुई प्रणालीको फरकलाई हेर्दा छर्लङ्गै हुन्छ। एकातिर आधुनिक प्रणालीको लक्ष्य नै जागिर खाने मान्छे बनाउनु हो, त्यसैले घोकाई र परीक्षामा जोड दिन्छ। अर्कोतिर गुरुकुलको लक्ष्य असल र विवेकशील मान्छे बनाउनु थियो, जहाँ चरित्र, सोचको स्पष्टता र सही गलत छुट्याउने विवेकलाई सबैभन्दा बढी महत्व दिइन्थ्यो।
गुरुकुलमा सिक्ने प्रक्रिया पनि एकदमै वैज्ञानिक थियो, जसका तीनवटा चरण थिए। पहिलो श्रवणम, अर्थात् ध्यान दिएर गहिराईमा गएर सुन्ने। दोस्रो मननम, अर्थात् सुनेको कुरामाथि गहिरो सोचविचार गर्ने, त्यसलाई केलाउने। र तेस्रो निदिध्यासनम, त्यो भनेको त्यो ज्ञानलाई व्यवहारमा नउतारेसम्म र त्यो आफ्नै विवेक नबनेसम्म अभ्यास गरिरहने। यो केवल जानकारी बटुल्नु थिएन, यो त ज्ञानलाई बुद्धिमा बदल्ने एउटा सुन्दर प्रक्रिया थियो।
ल, अब तेस्रो खण्डमा पुग्यौं, जिज्ञासाले डोर्याएको बाटो। यहाँ हामी अनस्कुलिङ भन्ने एउटा रोचक अवधारणाबारे कुरा गर्नेछौँ, जुन पुरानो र आधुनिक प्रणालीको बीचमा एउटा पुल जस्तै बन्न सक्छ।
त्यसो भए यो अनस्कुलिङ भनेको के हो त? यो एउटा यस्तो शैक्षिक दर्शन हो जहाँ सिकाई कुनै तोकिएको पाठ्यक्रमले होइन, बरु बच्चाको आफ्नै रुचि र जिज्ञासाले डोर्याउँछ। यसले शिक्षाको नियन्त्रण प्रणालीबाट खोसेर बच्चाको हातमा थमाउँछ।
यो सुन्दा त गजब लाग्यो, तर व्यवहारमा कसरी काम गर्छ त? मानौ न, खाना पकाउन रुचि राख्ने बच्चाले त्यही रुचिबाटै रसायनशास्त्र र गणित सिक्न सक्छ। हवाई जहाज देखेर उत्साहित हुने बच्चाले भौतिकशास्त्र र भूगोलको ज्ञान पाउन सक्छ। यहाँ अभिभावक नियन्त्रक होइन, बरु बच्चाको सिक्ने यात्रामा एक सहयोगी वा सहजकर्ता बन्छन्।
अब हामी यो चर्चाको सबैभन्दा महत्त्वपूर्ण भागमा आइपुगेका छौँ, एउटा नयाँ मिश्रित दृष्टिकोण। यो एउटा यस्तो दृष्टिकोण हो जसले हाम्रो पुरानो मूल्यमान्यताको शक्ति र आजको नयाँ सिपको सान्दर्भिकता दुवैलाई एकै ठाउँमा ल्याउँछ।
एकछिन कल्पना गरौँ त, एउटा बच्चाले आफ्नो आध्यात्मिक गहिराईको लागि वेद र संस्कृत पढिरहेको छ र सँगसँगै आजको संसारमा सान्दर्भिक हुनको लागि कोडिङ, एआई र अङ्ग्रेजी पनि सिकिरहेको छ। यो विगतमा फर्कनु होइन, बरु विगतको ज्ञानलाई साथमा लिएर भविष्यतर्फ अघि बढ्नु हो।
यसको मतलब के हो भने एउटा भनाइले प्रष्ट पार्छ। यसको उद्देश्य आधुनिक शिक्षालाई अस्वीकार गर्नु होइन, तर यसमा चेतना र चरित्र भर्नु हो। भन्नुको मतलब यो आधुनिक शिक्षालाई फाल्ने कुरा होइन, बरु यसलाई अझै पूर्ण र अझै राम्रो बनाउने प्रयास हो। अब यो मिश्रित बाटोको बारेमा कुरा गर्दा यसका राम्रा पक्ष मात्रै हेरेर त भएन, होइन र? पाँचौं खण्डमा हामी यसका फाइदा र चुनौतीहरू दुवै पाटोलाई हेर्नेछौँ, किनभने यो बाटोमा हिँड्न सजिलो छैन, यसका लागि सचेत प्रयासको जरुरत पर्छ। यो मिश्रित मार्गका मुख्य फाइदाहरू के के छन् त?
प्राचीन शिक्षाहरूबाट भावनात्मक शक्ति मिल्छ। संस्कृत र कोडिङ जस्ता कुराले मानसिक तीक्ष्णता बढाउँछ। वेदको अध्ययनले बलियो सांस्कृतिक पहिचान दिन्छ र अंग्रेजी र एआईको ज्ञानले विश्वव्यापी रूपमा सान्दर्भिक बनाउँछ। यी सबै मिलेर एउटा पूर्ण र सन्तुलित व्यक्ति तयार हुन्छ।
तर यो बाटोमा चुनौतीहरू पनि छन्। जस्तै सबै परम्परागत विद्यालयहरूको शैक्षिक गुणस्तर राम्रो नहुन सक्छ। बच्चाहरूलाई दुई फरक संसारमा घुलमिल हुन गाह्रो पर्न सक्छ र कम्प्युटर जस्ता आधुनिक सिपहरूका लागि घरमै अतिरिक्त व्यवस्था गर्नुपर्ने हुन सक्छ। त्यसैले यहाँ अभिभावकको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। उनीहरूले होसियारीपूर्वक विद्यालय छान्नुपर्छ, बच्चासँग निरन्तर कुराकानी गर्नुपर्छ र घरमा सिक्ने वातावरण बनाइदिनुपर्छ।
ल, अब हामी हाम्रो छलफलको अन्तिम खण्डमा आइपुगेका छौँ, जीवनका लागि शिक्षा। यहाँ हामी हाम्रो मुख्य विचारलाई फेरि एकपटक बलियो बनाउनेछौँ। त्यो हो कसरी पुरानो र नयाँ संसारलाई जोड्ने एउटा सुन्दर पुल बनाउने।
वेदले हाम्रा बच्चाहरूलाई गहिरो सोच्न सिकाओस्।
अनि प्रविधिले उनीहरूलाई विवेकपूर्ण तरिकाले केही नयाँ निर्माण गर्न सिकाओस्।
हो, जब यी दुई कुरा एकसाथ आउँछन् तब मात्र शिक्षा पूर्ण हुन्छ। केवल करियरको लागि मात्र होइन, सिङ्गो जीवनको लागि।
यो सबै कुरालाई एउटै वाक्यमा समेट्ने हो भने उत्तम शिक्षा प्रणाली त्यो होइन जसले बच्चालाई संसारमा फिट हुन सिकाउँछ। यो त त्यो हो जसले बच्चालाई आफैलाई र संसारलाई सँगसँगै बुझ्न मद्दत गर्छ। र जाँदै जाँदै एउटा गहिरो प्रश्न सबैका लागि छोडेर जान मन लाग्यो। हामीले यस्तो पुस्ता कसरी हुर्काउन सक्छौं जसले तर्कलाई प्रेमसँग, विज्ञानलाई आध्यात्मिकतासँग र सफलतालाई जीवनको उद्देश्यसँग जोडेर अघि बढ्न सकोस्?